Hello guys, welcome back to our vlog. New vlog स्वागत छ।
हेलो, स्वागत छ।
हेलो हेलो, के छ?
ठिक छ।
होमवर्क हुँदैछ?
होमवर्क।
अन्त मम्मीको के हुँदैछ?
म पकाउँदैछु।
पकाउँदै हो?
अँ।
अहिले आज मम्मीले खाजा नखा हो क्या हो?
होइन, यहाँ पकाउनु लागेको क्या।
साउन अलिक सानो आयो नि त, त्यही भएर।
सानो त अलिक मसिनो छ अनि
मसिनै छ मान्छे नि, मसिनो सानो मसिनो।
मान्छे
मान्छे
के के पाक्यो त आज? अब के यो, अब यो
करेला र यो के अरे भुट्ने अब भुट्ने यहाँ घिरौला र आलु घिरौला र आलु घिरौला र आलु
तोरीको साग के फ्राई गर्ने हो? भुट्ने? ए के हो यो चाहिँ? हजुर, यो चाहिँ घिरौला र आलु। अनि यता चाहिँ आज के तोरीको साग।
तोरीको साग
आज चाहिँ हाम्रो अब यो सिजनको पहिलो तोरीको साग होइन त, यो सिजनको पहिलो तोरीको साग आज हामी यता अब फ्राई गर्दैछौँ, भुट्दैछौँ।
हो।
अनि यतापट्टि करेला सरेला बोडीहरू पनि रहेछ। यो प्लास्टिकमा, यो पोकामा के हो फेरि?
अब त्यो भोलिलाई अब त्यो साग
यो भोलिलाई अब यो त घिरौला भइगयो, यता ओइलिनु भयो। अब हाम्रो अब च्यानलको नामै our home video. अब होम भिडियोमा जे जे हुन्छ त्यही त्यही चल्छ।
होममा जे जे हुन्छ त्यही हो। होमकै कुराहरू देखाउनु त हो। अब यो नुन मात्रै हाल्नु पऱ्यो होइन, के नुन त हाल्नु पऱ्यो
हाम्रो अब केही पनि नहालिकन फ्राईमा मजाले नुन मात्रै हाल्ने, फ्राई अनि भुट्ने।
केही नि नहाल्ने,
नुन
केही नहाल्ने पो स्वाद आउँछ त।
नुन त हाल्नुपर्छ होइन?
नुन त हाल्ने, अरू केही पनि नहाल्ने, अब आफ्नो टेस्ट हो, केही नहाल्ने।
जिरा नहाल्ने तोरीको सागमा
भुट्ने साग केही पनि नहाल्ने, म त नुन हाल्ने खाने त्यत्तिकै हो, केही पनि नहाल्ने।
झुरो हाल्नेमा मात्र हाल्ने।
आफ्नो हुन्छ नि त।
झोला हाल्ने मात्रै हाल्नुपर्छ।
गाइजहरू, हिजोको घिरौला यहाँ थियो, आज बुढीले घिरौला पकाउनु भएको रहेछ। ए घिरौला टिप्नु भएको छ, कुन चाहिँ घिरौला टिप्नु भएको छ यसो हेर्नु पऱ्यो। यत्तिकै घिरौला टिप्यो, ओ यहीँको चाहिँ घिरौला टिपेको रहेछ। म त कहाँ घिरौला, यहाँ त यता छिपेको चाहिँ अब यहीँ रहेछ, नछिपेको त कमलो चाहिँ ए यही पो टिप्नु भएको रहेछ। ए म त तलको अर्को बारीको टिपेको हो कि भने त यहीँको पो रहेछ। ए माथिकै घिरौला पो टिप्नु भएको तपाईँहरूले?
हजुर, साग
माथिको नयाँ छ त्यो त
हजुर,
कति हो?
सागको त अचार पो भयो नि त।
के हो साग त?
साग
त्यो त यति साग त अनि सबै पकाए भए हुन्थ्यो।
होइन, ठिकै छ। यस्तो भुट्दाखेरि झोलालाई त कति हुन्थ्यो
म यति मात्र साग लिएर हो।
होइन।
त्यही त। अनि घिरौला त माथिकै टिप्नु भयो?
अनि माथि पनि एउटा टिप्नु भयो त पुग्यो
ए म
माथिको अर्को छिप्प्या रहेछ, त्यो एउटा टिपेको
त माथि यसो घिरौला हेर्न गएको त छैन रहेछ माथिको घिरौला।
छ छिप्पेको थियो एउटा।
अन्त छिप्पे घिरौला त के गर्नु त अब,
नखानु के भन्नु।
होइन? ए अनि सागको त अचारै भएछ।
हजुर, यति थोरै
हुन्छ यो।
अनि यो अहिले कमलो साग त गलात गुलत गलिहाल्छ अनि फेरि ल है,
त्यो यति टाइममा
मामाहरूले सबै हालेको हुन्थ्यो नि।
अन्त सबै पकाउनु पर्थ्यो क्या अब यति साग।
भोलिलाई नि यसो राख्नु।
ल फेरि पकाइछ।
फेरि नपकाउने, अब यो अहिले बाबुलाई हुन्छ, भोलि हामी अलिअलि खाउँला, अनि फेरि हामी भोलि खाउँला, अहिले बाबुलाई अलिअलि हुन्छ, फेरि भोलि बेलुकासम्म ओइलिन्छ होइन।
हजुर
त्यही त, म त माथि घिरौला हेर्नु गएको।
हिरोलाई अघि टिपेर ल्याएको नि त बाबुले, बाबु र मैले घर आएको नि।
ए
हजुर,
है के अब यो अचार, सागको अचार भयो।
अच्छा,
यो चाहिँ के को अचार त?
आएको यो चाहिँ अब गोलभेडाको गलेर त्यही त यति नै भन्छ आएको।
यो चाहिँ गोलभेडाको। अन्त यो अहिलेको कमलो सागहरू कहाँ हुन्छ त? यो त एक बाटै पकायो भने पनि यति नै हुँदैन, अहिलेको छिपेको सागहरू जस्तो हुँदैन त।
त्यो बिस्तारै पकाएर
एक बाटा पकायो भने
होइन, झोला हाल्यो भने चाहिँ अलिक धेरै हुन्छ होइन बाबु?
हजुर
झोला हाल्यो भने चाहिँ अलिक धेरै हुन्छ। अनि ऊ फुल्छ, ऊ के जस जो सब झोला हाल्यो भने चाहिँ अलिक धेरै हुन्छ। भुट्यो भने त अहिलेको नयाँ कमलो साग त लत्राक लुत्रुक परेर यति नै हुँदैन।
एक बाटा पकायो भने यो बट्टा जत्रो नि हुँदैन।
अहिले कमलो साग एकबाट पकायो भने एक कचौरा चाहिँ होला।
यो तोरीको साग अलि गल्छ, त्यही टाइममा झोलालाई धेरै भइहाल्छ।
एक कचौरा
अहिले फेरि झोला हालेको भए त्यति साग छ नि, यति साग अहिले झोला हालेको भए अब खाइन के अरे तिनजना हामीलाई बढी नै हुन्थ्यो झोला हालेको भए, त्यस्तो हुन्छ क्या।
यति यति हुन्थ्यो, दाल जस्तो हुन्थ्यो।
त्यही त।
नचाइ भन्यो।
है अचार गोलभेडाको। अनि खाजा चाहिँ के खाएको छ र आज?
हजुर हजुर, खाजा मफिन अनि आलु।
खाजा के खायो होला? मफिङ अनि आलु। कस्तो अरे मफिङ अनि आलु?
हजुर
मफिङ पनि आलु पनि खायो?
हजुर हजुर, आलु फलेर
आलु चाहिँ के फ्राई गरेको? ए ल ल ल,
पहिला मफिन खाएको अनि त्यसपछि।
आलु खाएको त्यसपछि। ल ठिकै छ। होमवर्क अब सकिन लाग्यो?
अनि पानी खाएको।
पानी त खाइहालिन्छ नि। सकिन लाग्यो होमवर्क?
अब सकिन्छ, अब सकिन्छ, अब यो छ अनि सकिन्छ।
ल ल गरौँ ल। अनि मामाको चाहिँ अचार तयार हुँदैछ।
हुँदैछ।
आज 24 गते हो।
आज 24 गते नै हो। यो भयो, यो गोलभेडा भयो। यो प्याज चाहिँ यसा नमिसौँ, बरु काटेर सलाद जसरी टोकौँ होइन।
हुन्छ,
कि अब त्यसमा मिसाएर त्यो ठुलो त्यो मसिनो बनायो भने त्यो प्याज टोकेर त्यो सलाद खाए जस्तो स्वादै आउँदैन क्या।
छुट्टै काटौँ नि।
छुट्टै काटेर छुट्टै बरु खायो भने अलिक स्वाद आउँछ। के हेर्नु मजाले मजाले पिन्नु नि त, कचौरामा पिन्नु गरेर त त्यो किचेर त हुँदै हुँदैन नि।
के को अचार बना हजुरले?
गोलभेडाको
म अलिक पिनेपछि हेर्नु कि पिन्नुभन्दा अगाडि हेर्ने?
कता गयो त हाम्रा?
बाबा अब माम खान जाऊँ,
अब माम खान
हजुर
माम खान जाऊँ।
जाऊँ भनेर
माम खान जाउँ, भोक लाग्यो
हजुर
अब भोक लाग्यो, अब खाने बेला भयो भनेपछि त अनि त्यो
हजुर हो।
र जाऊँ न त अब माम खाऊँ। घिरौला र सागको अचार, गोलभेडाको अचार। ल जाऊँ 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 खाऊँ, अब भोक लागिसक्यो। हजुर कहाँ पर्छ पानी?
पानी पर्छ कि?
छैन अहिले त परेको छैन, अब पर्नु चाहिँ पर्न खोज्दैछ, अलिकति पर्ला। अब माम खाने भने हो क्या ल।
हजुर
अब माम खानुभन्दा अगाडि के गर्नु पर्यो त?
हात धुनु
हात धुनु पर्लेन त, परिगयो नि भने जस्तो होइन।
पर्यो, पानीको नि सकिने।
ल ल हात धोराउँ न त है त। ल
नटासी
साबुन छ अब यहीँ धुने अब। ल म के थाल पखाल्दै।
थाल पाखल्दै ल
ल ल अब बाबु नि यहीँ धोयो हुन्छ। धारा सानो खोलेर धुनुपर्छ, पानीको सदुपयोग बचत गर्नुपर्छ होइन। धुम धुम मजाले धुम, साबुनको चिप्लो जाने गरी पखालौँ। गयो चिप्लो
जाँदैछ
जाँदैछ। ल चिप्लो जाने गरी पखालौँ अनि फेरि हुन्छ। है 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 है
तातो छ है, तातो छ,
हजुर तातो
सागको अचार।
यस्तै हो।
हजुर
अहिलेको कमल मिठो नि हुन्छ।
हजुर थोरै चाहिँ भटस हाल्छ छैन
भटस हाल्छु,
ल खाऊँ बिस्तारै खाऊँ।
भटस
घिरौला।
केमा? घिरौलामा?
हजुर ए घिरौला र आलु,
आज भट्टा छैन नि छोरा।
हजुर
हजुर
घिरौला र आलु मात्र।
घिरौला र आलु
रस हो कि ग्रेभी हो?
त्यही हो, रस पनि त्यही हो, ग्रेभी पनि त्यही हो होइन त मामा?
एउटै हो।
रस पनि त्यही हो, ग्रेभी पनि त्यही हो।
अब यति थोरै अचार छुट्याम।
ल खाऊँ ल बिस्तारै। के साग ल खाऊँ न।
सागको अचार
यसो सलाद छ यता, अचार पनि छ। त्यस्तो क्या कमलो साग चाहिँ भुट्यो भने थोरै हुन्छ क्या। के अरे बाबु छड्के आँखाले?
तातो म भनिरहेको छु त,
तातो छ त बिस्तारै खाने, कहाँ त्यो तातो तातो खाएको त बिस्तारै बिस्तारै सेलाइ सेलाइ
म त यसरी खाइरहेको थिएँ तातोमा
सेलाउँछु नि,
खाएपछि त तातो भर्खर पसेको छ, बिस्तारै खाने हो।
साग खान्छु।
अब हामीलाई पनि पस्किने होइन मामा?
पस्किने पस्किने हो।
हजुर त्यो त हामीलाई पनि पस्क्यौँ, अब हामी पनि खाऊँ।
अचार भन्थ्यो, अचार जस्तै, अचार भन्थ्यो उसले, सागको अचार जस्तै मिठो।
हजुर हजुर जस्तै थोरै भयो त्यो जस्तो कमलो साग त त्यो उयो नै होइन क्या, जति पकायो भने घटिहाल्छ, अब ठिक्कै उ गरेर पकाउनुपर्छ क्या, होइन त छोरा?
हजुर
होइन त भने नि।
हो।
ल अब यसो गरौँ ल, यो छोटो मिठो भ्लग यहीँबाट एन्ड गरिदिउँ ल। ल bye
Bye, see you tomorrow in your next vlog.
bye,
Good night.
good night, bye.
Bye.